साथीहरू नमस्ते। आज चाहिँ म नेपालीमा ब्लग बनाउन लागेको। अनि हामी चाहिँ यहाँ टन्नै मान्छे छौँ। ऊ चाहिँ मेरो साथी भर्खर भर्खर नेपालबाट आएको, अनि उसलाई चाहिँ रुघाखोकी लागेर छ। अनि उहाँ हाम्रो भाउजू बिस्कुट खाँदै हुनुहुन्छ। अनि आज चाहिँ हामी अचार बनाउनलाई मसलाहरू पिन्दैछौँ। अगाडि नै म तपाईँलाई देखाउँछु। खास मलाई यति राम्रो नेपाली बोल्नु त आउँदैन, तर फेरि पनि ट्राई गरिरहेको छु।
ट्राई गरिरहेको
तपाईँहरूलाई मन पऱ्यो भने भनिदिनु होला।
म नेपालीमै बनाउँछु।
उसले चाहिँ मलाई सिकाइरहेको छ कि नेपाली बोल्नु, तर मलाई खास यति आउँदैन। अनि फेरि पनि
के भयो?
थिच्नु पर्दैन हो।
आउँदैन, आउँदैन माथि।
छोड छोड, अँ छोड त, छोड, अन गर त, एकचोटि अन गर न। उसलाई चाहिँ अलिकति टाइट राख्नु, अलिकति।
धेरै आउँदैन।
ए यहाँ मानेर निस्किन्छ क्या, हेर।
खोइ हाम्रो जिरा पिन्ने कि पिन्ने होइन, हेर्छु म।
केही पनि हुँदैन क्या।
ए सही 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 पिनिला गाइस।
अनि साथीहरू, यो भिडियो चाहिँ धेरै लामो हुन लाग्थ्यो, त्यही भएर मैले यसलाई फास्ट गरिदिएको। अनि मैले चाहिँ भन्दैछु कि जिरा चाहिँ यो मिक्सरमा धेरै अट्ने रहेछ, त्यही भएर भनेर मैले 2 प्याकेट नै पिन्नु लागेको। अनि अर्काको मिक्सर हो नि त, त्यही भएर अन्दाजा नभएको कति अट्ने कति नअट्ने भनेर। फेरि भाउजूलाई सोद्धा भाउजूले चाहिँ 2 प्याकेट जति अट्छ होला भनेर भन्नुभएको। अनि त्यही भएर मैले 2 प्याकेटै हालेर पिनिदिएको। अब पिनिसकेपछि त्यो पछि मलाई खुर्सानी नै पिन्नुपर्ने छ। अनि मैले खुर्सानी चाहिँ केलाउनु दिएको उनीहरूलाई। खुर्सानी केलाइसकेपछि फेरि खुर्सानीको डाङ्ग्रा डाङ्ग्रा भाँचेर अनि पिन्नुपर्छ, नत्र त डाङ्ग्रासँग त नपिनिँदो रहेछ एकचोटि, किनकि मैले ट्राई गरेको थिएँ नि त पहिला, त्यही भएर। अनि अहिले आएर चाहिँ हाम्रो जिरा पिनेर सक्यो। अनि मैले खुर्सानी हालेर छु, अनि खुर्सानी पिन्दैछु। ल खुर्सानी पिनेर पनि सक्यो हाम्रो, बल्ल बल्ल अब चाहिँ अचार बनाउने रेडी गर्दैछु। यो डल्ले खुर्सानी, यो चाहिँ मुला, अनि आएर यो चाहिँ लसुन, अनि सबै मिक्स गरेर चाहिने जति मसलाहरू हालेर मैले हातले मुछेर मजाले म्यास गरेर खास बनिसकेको छ। बनिसकेर मुछ्दैछु म चाहिँ, किनकि डल्ले खुर्सानी, मुला अनि लसुनहरू सबै थोक छ नि त यसमा। लौ अब चाहिँ हाम्रो अचार रेडी भइसक्यो। अनि मैले चाहिँ डब्बामा हाल्दैछु। डब्बामा हालेर केही दिन घाममा राख्नु पर्ला। Thank you so much, bye bye.